नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। अनि मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। चाहिँ हामी नयाँ वर्ष 2026 को फर्स्ट दिन नै हामी यसरी दाउरा बोक्न हिँड्दैछौँ, सबै घरको परिवार। अस्ति नै दाउरा काटेको थियौँ नि त, त्यो दाउरा लिन जाने हो। अहिले सबै आयो नि त, भाइ बहिनी आएको बेलामा छिटो भ्याइन्छ, त्यही भएर चाहिँ हामी दाउरा लिन हिँडेको, मम्मी र म। तिनीहरू अहिले एकछिनमा आउँछन्, घरमा पानीहरू आइरहेछ, पानी थापेर आउँछन्। मम्मी र म चाहिँ हिँडेको। अहिले फेरि एक्लै हिँड्ने जस्तो छैन कि अवस्था, बाघ आइरहेछ, बाघ हिँडिरहेको रातभरि कराउँछ। सो त्यही भएर चाहिँ मम्मी र म हिँडेको, तिनीहरू अहिले आउँछन्, दुईजना दुईजना भएर हिँडेको। हामी खरेलमा आइसकेका छौँ। खरेलमा यता देख्न सक्नुहुन्छ दाउरा, यति छ दाउरा। मम्मीले साप्ने बनाउनको लागि चाहिँ उहाँ घाँस काट्दै हुनुहुन्छ, यति काटिसक्नुभयो। साथीहरू, तिनीहरू दुई बाहुन अझै आएनन्। माथिल्लो बाटो हो यो हामी आएको चाहिँ, यी तिनीहरू तल्लो बाटो गए, अझैसम्म आएनन् तिनीहरू। साथीहरू, हाम्रो तिनवटा भारी बनिसक्यो, तर त्यो दुई भाउन अझै आएन। लास्ट डोकोमा सबै भारी रेडी भएपछि उहाँ माथि बल्ल आउँदैछ अस्मिता सिंजाली। साथीहरू, अस्मिताको आगमन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। मम्मीले अहिले दिउँसो पनि बोक्न भन्नुभयो। 26 भरि मम्मीले भारी नै बोकाउनुहुन्छ जस्तो छ। पहिला पहिला न्यु इयरमा नयाँ कपडा लाए पार वर्षभरि लाउन पाइन्छ भन्थे, अहिले चाहिँ दाउरा बोक्ने, अब वर्षभरि दाउरा बोक्ने होला जस्तो छ। बिचरा बुनुको रियाक्सन हेर्न सक्नुहुन्छ, बुनु स्याड भइसक्यो दिउँसो पनि बोक्न आउने हो भनेर।
Hello, Sululu. Let's see. I make some TikToks video today, and then I will sleep. Okay. Oh my God.
सक्दिनस्, छुट्दिने होला।
भयो भयो, सक्छु होला।
के भयो?
कङ्ग्रेचुलेसन तपाईँलाई नयाँ वर्षको सुरुवात दाउरा बोकाइबाट गर्नुहोस्। हेल्थी लिभिङको लागि दाउरा बोक्नुहोस्, स्वस्थ बन्नुहोस् भन्ने नाराको साथ हामी अगाडि बढ्न खोजेका छौँ, तर बढ्न सकिरहेका छैनौँ। हजुर टेक्दैन, एक्स्ट्रा दाउरा हुन्छ। हेर्न सक्नुहुन्छ हालत, एउटा भारी बोकेर यस्तो। ल पकड यसलाई, मोबाइललाई, ल भिडियो छ।
ल हामीहरू हिँडेको अवस्था, यता मेरो हालत देख्न सक्नुहुन्छ। टेक्दिन झन् ढौ हुन्छ। साथीहरू, हामी बस्ने ठाउँमा आएर रेस्ट गर्दैछौँ होइन। हाम्रो भारी यता छ, बुनुको भारी पनि गरुङ्गो भएछ। तिम्रो पनि दुई चार शब्द राखेको लु।
म के भन्न चाहन्छु भन्दा मलाई अलि भारी भएर गरुङ्गो भएको छ। भारी हुन्थेन भने हल्का हुन्थ्यो होला सायद भन्ने भन्न चाहन्छु। मजाले सुतेर मम्मी मार्फत त हामी गुनासो पोख्न सक्दैनौँ, त्यही भएर हामी यही मार्फत आफ्नो गुनासो
गइसक्यो, हामी धो भएर अझै
बसिरहेको छौँ हामी। खै गएर खाना पकाऊ भनेको गरी अब के गर्छन् कुन्नि।
खाना त भात बनाएर आइसके हन्, बनाउन भनेको त्यही
त्यही हो, समथिङ समथिङ छ, समथिङ समथिङ छ के अरे। अब बनाउँछन् कि बनाउँदैन नभने अब के गर्नु, च्याउ खाएर भन्त होला।
कति ढौ भयो यहाँ आफूले।
अघि
भारी साथीहरूको भाइले, भाइको यसलाई यसको भाइले यसको गरुङ्गो भएर डोकोमा धेरै गयो कि यसलाई।
यस।
म त डोकोमा झन् थोरै जान्छ होला भन्ने लागिरहेको थियो।
होइन, धेरै जान्छ। यस्तो बाँध्दाखेरि
तर
थोरै देखिन्छ तर धेरै जान्छ।
धेरै जान्छ। उस दाउरा पनि त्यति सुके छैन नि त यिनीहरू, काँचो काँचो छ नि दाउरा।
काँचै बोकाएर यिनीहरूले हेर न हामीलाई घर आएको मौका पारेर काँचै दाउरा बोकाएर यस्तो भारी भारी नयाँ वर्षको दिन,
कति नयाँ वर्षको शुभकामना।
नयाँ वर्ष विथ the healthy लिभिङको साथमा यस्तो भारी बोक्दै कसरत गराउने भन्ने हामी हिँडिरहेको छौँ। अस्ति बाल्टी लानेर यहाँ आएर त्यसले काट्यो,
के भन्छ नि त्यो भकाम भुकुम लडाइँ भएको थियो कि हाम्रो, त्यहाँदेखि मैले नि हानिदिएको त।
अस्ति बाल्टीले हानेर त्यहाँ काटेर ऊ भएछ।
मैले अस्ति जितेँ कि यसलाई लडेर, त्यही मलाई झिस्कै रठी बल्टिङले ड्याङ्गै हानिदिएको त भित्र त फुडुल्कै उठेछ, दाँतले काटिछ।
कस्तो बोलेको
कस्तो बोल्छु र,
काटिछ
उता जा, तँ पनि यस्तै बोल्थिस्।
गैची। त्यस्तो बोल्दिनँ है त जस्तो काटिछ कस्तो भइछ
यही त हो कि अब बोल्ने
टिपिकल बोल्ছি है यो चाहिँ।
के किन त नि बसेपछि अब यस्तै।
होइन यो यस्तो बोल्दिनँ हामी, त्यस्तो त मात्रै बोल्ने, मम्मी पनि बोल्नुहुन्न, मम्मी पनि बोल्नुहुन्न, मम्मी पनि बोल्नुहुन्न त्यस्तो गइछ त्यस्तो केही भन्नु न।
ए त्यही भएर सबै यो कुन भाषा अरे गइछ भन्ने के बोल्छ नि र।
तमघासतिरको बोल्नुहुन्छ होला सायद, बोल्छन् होला तमघासतिर आन्टी बोल्नुहुन्छ त।
त्यस्तै हो साथीहरू, अब मेरो बोली नै अब के भन्नु र, अब आउँदैन बोल्नै। हुन त तर टिपिकल त टिपिकल नै हुन्छ मेरो बोली।
पश्चिमको त्यही त टिपिकल भन्छन्, तर केही छैन त्यस्तो टिपिकल पनि छैन, दुई तिनवटा शब्द निक्लिहाल्छ।
दुई तिनवटा शब्द आइहाल्छ कि आफ्नो टोन आइहाल्छ जहाँ गयो नि, जुनसुकै कुनामा गए पनि आफ्नो
जुनसुकै देशमा जुनसुकै परिवेशमा गए पनि।
जुनसुकै कुनामा गए पनि आफ्नो जन्म ठाउँको टोन आइहाल्छ।
गाइज यताका सिन दिएको
कस्तो दामी छ उताको सिन, हामीलाई उहाँ जानु पर्दैन।
हामीले नुवाकोट जानु पर्दैन
नुवाकोट अनि त्यसपछि अर्को मानाङकोट हो कि मनाङकोट, त्यतातिर जानु पर्दैन।
न, त्यस्तै
हाम्रो त बिहानैबाट घरबाट यस्तो राम्रो भ्यू यहीँबाट देखिन्छ, राम्रो सिन हेर्न पाइन्छ।
भारी बोक्दा बोक्दै हामीले यस्तो राम्रो सिन हेर्छ।
अलिक टाढा लैजान। आज चाहिँ न्यु इयरमा हामी घुम्न जाऊँ भनेको। न्यु इयर भन्दा नि मेरो त कति छिट्टो सुरु बोल्दा कस्तो अर्कै सुनिन्छ फेरि। न्यु इयर
भारी बोकेर न्यु इयर गराएर अनि घुम्न जाने र भारी बोकेर अनि दिउँसो घुम्न जाने त कसरी जानु हौ, सक्दैन म।
घुम्न जाऊँ भनेको, घुम्न जाने ठाउँै छैन, टिमुरे हो। अन्त अलि धेरै टाढो भयो।
टिमुरेमा त अब झार पलाएर के के भयो होला अहिले त।
टिमुरे जाऊँ, उतै गएर केही बनाएर खाउँला भनेको मान्दिने अहिले।
यस्तो भारी बोकेर त सकिन्न हौ।
जसरी घुमौँ, जसरी सुन्न सुन्न सुन्न,
आज अब टिकटक बनाउनु भनेको यहाँ मम्मीलाई खुसी पार्नलाई बिहान नै भारी बोक्न आएको।
आज न्यु इयर जसरी घुमौँ भनेर हामी यतातिर घुमेको।
एक ठाउँ त घुम्यो कमसेकम विथ सम प्रफिट पनि भयो, मम्मीलाई भारी पनि आयो, हामी घुम्न पनि घुम्यो, नजारा पनि देख्यो यहाँको।
यो नजारा त घरबाट पनि देखिन्छ। मम्मीलाई घुम्न जाने भनेको हिजो जाऊ मम्मीले
हिजोदेखि तयारी चलिरहेको थियो।
नै कि उस भनेको के मम्मीले उहाँ जाऊ भन्नु थियो, के भन्छन् रे उताको क्षेत्रतिर घुमेर दाउरा पनि लिएर दाउरा घाँस भन्नुभएको थियो न्यु इयरमा। आज मम्मी यतातिर घुमाउनु भयो विथ दाउरा र घाँस।
त्यत्रै अलि टाढा पर्छ नि त हाम्रो लागि, अलि बजेटले पुग्दैन भनेर, अलि नास्ता चाहिन्छ भनेर मम्मीले अलि लो बजेट विदाउट नास्ता मम्मीले यहाँ लिएर हामीलाई लिएर भाडे। अनि घर गएर सिधै भात त पाकिसक्यो, तर हाम्रो सब्जी चाहिँ पाकेको छैन।
सब्जी होइन कि मासु भन्न,
सिक्रेट राखिरहेको थिएँ, मासु किन भन्नु फेरि, होइन
सब्जी भनेको सब्जी हो, मासु भनेको मासु।
होइन नि त फेरि
मम्मीले बिचराहरू बिहानै दुःख गरे बिहानै भनेर मम्मीले मासु ल्याइदिनु बिहानै।
त्यो भयो अति। अरे नयाँ वर्ष दिन मासु त खानु पऱ्यो कि फेरि पनि।
अहिले केही बनाएर खाम भनेको नि म चाहिँ ल।
दुईवटा नयाँ वर्ष मनाउँछौँ के अरे, अर्को नयाँ वर्षमा त के हुन्छ कुनै।
तर यो हाम्रो खास न्यु इयर होइन नि, हाम्रो त पछि आउँदैछ।
वर्ल्डले एक्सेप्ट गरेको, अब हामीले पनि त एक्सेप्ट गर्नु पऱ्यो।
तर
बहाना त हो नि मासु खानु पाइने
मासु खान पाइने होइन, घुम्ने बहाना। त्यो मासु त के न्यु इयरमा मात्र खाइन्छ र कस्तो कुरा।
होइन नि, स्पेसल्ली स्पेसल्ली क्या होइन, नखाएको अरू अरू दिन नखाने हुन्छ नि कोही, अब खाना न भन्दिनँ है।
गलत जानु सक्छ।
यो फेरि एब्युज हुनसक्छ होइन, त्यही भएर अब के भन्नु, त्यसमा आफू पनि पर्छु नि त, भन्न लागेको थियो तर म भन्दिनँ। त्यही यस्तै हो, अब नयाँ वर्ष त मनाउनु पऱ्यो जे गरेर भए नि। त्यही त हो,
छिटो जाने भने खाना बनाउनु पर्छ।
त्यही भएर हामी चाहिँ बसिरहेको एकछिन।
धौ पनि भयो कति।
बहाना हो त हो नि त, खै हामीले
यसो बसेर हुँदै हुन्न, अलिक लामो बस्नुपर्छ, नभए ठके मेटिन्न, कस्तो स्या स्या हुन्छ उहाँ।
भुत्तै भयो त। ल भयो।
हिजो बाल बाटेको कोर्न पर्दैन, बाल बाट्ने हो भने लेभेन्टी भयो त उसुन त त्यो लाग्यो।
लेभेन्टी होइन क्या, रबर हो, रबर हो त्यो।
कुन सानी लेभेन्टी भनेको?
लेभेन्टी भनेको बुझ्दैनन् क्या।
कस्तो रबर के रबर?
रबर कपाललाई हुन्छ नि बान्नेवाला त्यो, ए कता गयो, यस्तो यस्तो।
त्यो रबर भेट्टा
लेभेन्टी भन्छन् होइन हाम्रोतिर, खासमा यसलाई रबर पनि भन्छन् कि, तर त्यो रबर भन्छ तर हाम्रोतिर त लेभेन्टी हुन्छ नि धेरै जसो।
ठाउँ अनुसार फरक फरक हुन्छ। टिपिकल हुन्छ नि त हाम्रो त। अनि त्यसपछि त्यो बाट्ने भने रहन्छ कि मैले फेरि अब नभेटाएर 2-3 दिन भयो धागोले मात्रै बाटेको छु। तर कस्तो यस्तो काँटाले बाँध्दा त अब कोरिन्न नि त बाल, अनि लट्ठा नि धेरै पर्छ। अनि त्यसपछि बाटे सर्लक्क बाटेपछि त लट्ठा नि पर्दैन कि। अब के गर्नु, उसले बाँधेर धागोले बाँधेर राति हराउँछ।
कतिजनाको क्वेरी होला कि मैले फुलमा यहाँ राखिराखेको छु, भारी बोक्दा नि फुल्छ भनेको होला होइन।
भारी बोक्दा।
म त अब अघि राखेको थिएँ, यस्तै यस्तै अड्किरहेछ अहिलेसम्म, त्यही भएर यहीको यही छ, त्यही भएर म निकाल्न चाहिनँ। I love to wear flowers, that's why. भयो। हस् त, धन्यवाद। तपाईँको कुरा घरमा गएर बताउनेछौँ हाम्रा दुःखहरू। आजको नयाँ वर्षको सबैलाई शुभकामना।
साथीहरू, भर्खर घर आएको अवस्था, बुनुको यता हालत हेर्न सक्नुहुन्छ, हाम्रो हालत। दाउरा अब धेरै छैन, यति मात्र। हल्का मम्मीले भिरमा खोजेको दाउरा हो, अनि छैन अहिले त खासै दाउरा, नभए हाम्रो यो कोट पुरा भरिन्थ्यो। अहिले छैन खासै, मान्छे भिरमा पनि हिँड्दैनन्। दाउरा काट्नै पर्दैन पहिला पहिला, मेन भन्नुपर्दा त भिर कहिले भरिन्थ्यो। आजभोलि मान्छेहरू लेजी हुँदै गएका छन्, त्यसमा म पनि पर्छु। पहिला पहिला अब खाना त कस्तो खान्थ्यो, अहिले अहिले खानु नि त यो च्याउच्याउ बिस्कुट, त्यसैको असर हो साथीहरू, यो बोक्न नसक्नुको। अनि प्र्याक्टिस पनि भएन नि त, कहिलेकाहीँ गर्दा र हुन्छ जसलाई पनि हो। कहिले अब 5 महिना बस्यो, आएर 1 महिना काम गर्दा पनि कति धौ हुन्छ क्या, यसरी हिँड्दा धौ हुन्छ। सास बढ्छ त्यसमा, म त एक नम्बरमा पर्छु सास बढ्नेमा, किनकि धेरै
परेशानी
हँ? धेरै परेशानी परेशानी चाहिँ मलाई त भन्ने आएन, परेशानी, परेशानीहरू बहुत थे मेरे पास। मेरे के भन्नु,
सीने में इतना दर्द है भन।
मेरे दिल में इतना दर्द है कि मैं आप लोग को दिखा भी नहीं सकती हूँ भनेर भन्न भएन साथीहरू। कसै कसैले मलाई यति भए पनि हुन्छ नि, मेरो इन्डियन पनि हुनुहुन्छ नि त भ्युवर्सहरू, अनि हिन्दीमा बोलेर गराउनु न भन्नुहुन्छ उहाँहरूले। मेरो हिन्दी देखिहाल्नुभयो कतिको छ मेरो हिन्दी। आप लोग देख गए मेरा हिन्दी कितना है। सो इसीलिए मैं हिंदी में नहीं कराती भिडियो। साथीहरू, अनि आज चाहिँ हामीले कतै घुम्न गएनौँ दिउँसो पनि। अनि के बनाएर खाने, के बनाएर खाने भन्ने भएर चाहिँ अस्ति यसले थुक्पा बनाउनलाई चाहिँ लिएर आएको थिएँ नि त, अनि त्यही बनाएर खान लागेको आज चाहिँ। पुनुले उता पकाउँदैछिन् आफ्नै रेसिपीमा, अब कस्तो हुन्छ भगवान् भरोसा।
हामीले अब यो नुडल्सको लागि चाहिँ हामीले यहाँ पानीमा बोइल गर्नको लागि राखिसकेको छौँ।
साथीहरू, यता देख्न सक्नुहुन्छ नुडल्स कोही पाकिएन कोही पाके होइनन्। अब यता पनि अब मटर र चना गराउँदैछु, कस्तो हुन्छ कुनै।
हेलो साथी, नमस्कार सम्पूर्णमा।
म अस्मिता सिंचाली, तपाईँको प्यारो अस्मिता सिंचाली। यहाँ थुक्पा बनाउनु खोजेको कुन्नि, I don't know what noodles happening, making thukpa, but what happening I don't know. के हुँदैछ होइन, यस्तै छ, आउँदैन मलाई बनाउनलाई चाहिँ, त्यही पनि ट्राई हानिदिएको, त्यही पनि अब त्यस्तै हो, फर्स्ट टाइममा बिग्रिहाल्छ, त्यही पनि म एक्सेप्ट गरिरहेको छु। उहाँ चाहिँ उसले चाहिँ गरेर हेरेर यहाँ मेरो भएको हल्का हल्का यति यति 1% भएको कन्फिडेन्सलाई नै -100मा पुऱ्याइदिइसक्नु भएको छ। के भन्नु र अब त यस्तै छ बिचरा म गरिब।
तिमीलाई आफ्नो थाहा छँदैछ नि, आफ्नो आफ्नो देखाउने हो केही कुराहरू यस्तो यस्तो हुन्छ भनेर।
के भन्नु छ हजुरहरूलाई, के भन्नु, सम्झाइदिनुहोस् उहाँलाई कि फर्स्ट टाइममा त्यस्तो भइहाल्छ भनेर। फर्स्ट टाइम त्यही पनि एक मिनटमा भिडियो हेरेर अनि त्यसपछि बनाउनु खोज्दा त बिग्रिहाल्छ नि, के गर्नु होइन, यस्तो त भइहाल्छ। अब मैले आफ्नो गल्ती एक्सेप्ट पनि गरिसकेँ कि अब बिग्रियो त के गर्नु होइन, बिग्री त गयो, अब के भन्नु र। त्यही पनि अब रिसाउनुहुन्छ उहाँ, के छैन, भात छ नि त, भात बनाउन सकिन्छ नि त हामीले, होइन त? हो,
समाधान हुन सक्छ त्यो कुराको नि भन।
समाधान हुनसक्छ। के भन्नु त, आज थुक्पा नखायो भोलि पर्सि त हुनसक्छ नि, भोलि पर्सि मिलेर बनाएर खान सकिन्छ नि हामी।
कसरी बोल्छु।
त्यही पनि अब मान्नुहुन्न, के गर्नु, नहस न, के गर्नु, रुन पनि सकिरहेको छैन म, बिग्री त गयो, अब के गर्नु है। साथीहरू मलाई हेल्प गर्नुहोस्।
साथीहरू अरे।
म आज धेरै गाली खानेवाला छु,
गर्दिनौँ हो, गर्दिनौँ गाली त्यसै।
बिग्रिरहेको छ होइन। मुना सिंहले आएर अहिले कराउनु बेर छैन होइन, के गर्नु त अब, मान्छे हो, गल्ती भइहाल्छ। यस्ता यस्तै सानातिर।
गल्ती भए मान्छेबाट गल्ती हुन्छ, गल्ती हुन्छ भनेर मान्छेले सिकाउँदा सिकाउँदै अरूले भनेको कुरा सुन्न पर्छ, सिकाउँदा।
सुन्नुभयो तपाईँहरूले, अरूले भनेको सुन्नुपर्छ, त्यही भएर सुन्नु सर्यो भनेको।
मैले भनेको त्यसले यत्रो सानो भाँडामा बोइल गरिरहेको थिएँ कि मैले भनेको,
किनकि त्यो उमै त्यो थुकीमा हालेको थियो क्या मैले, त्यसैमा हालिदिएँ।
अनि त्यसपछि के भन्छन् रे, सानो भाँडामा बोइल गरेको थिएँ मैले भनेको, त्यो पुरै बोइल हुन्न, सबै राम्रोसँग हुन्न, अनि ठुलोमा गर भनेको होइन हुन्छ अरे के, त्यो त एकतिरको मात्र हुन्छ, एकतिर मात्र पाक्छ, अर्कोतिरको कम पाक्छ, सबैलाई बराबर लेभलमा पकाउनु पर्ने भन्दा भन्दा यसले मैले हुन्छ हुन्छ भनेर यसले गरेको हो कि आफै।
यता के भयो हेरौँ। ओ सही हो,
मान्छेबाट गल्ती हुन्छ तर भनेको भन्दा भन्दै गर्नुपर्ने त्यो चाहिँ महागल्ती।
गल्तीबाटै सिक्ने हो नि त होइन त, गल्तीबाटै सिकिन्छ। त्यही भएर आज गल्ती गरेँ, भोलि आज मात्र मैले सिकेँ नि त, हो त लर्निङ। तपाईँले यसबाट के सिक्नुभयो कि अरूले भनेको पनि सुन्नुपर्छ भनेर, त्यस कारणले अरूले भनेको सुन्नु।
आफूभन्दा ठुलाले भनेको सुन्नुपर्छ, ठुलाले होइन सानाले भनेको पनि सुन्नुपर्छ जति बेलामा।
ओ जुन कि तैँले सुन्दैनिस्, थाहा छ मलाई, सुन्दैन यसले थाहा छ।
म सुन्छु, म सुन्छु, म सबैको कुरा सुन्छु, अनि सबैको कुरा सुन्छु, अनि त्यसपछि बल्ल के गर्दा ठिक हुन्छ बल्ल डिसिजन लिन्छु मैले।
मेरो कानमा चाहिँ जहिले पनि फुल हुन्छ ल गाइजहरू, अनि त्यस्तै हो, के गर्नु अब। यो चाहिँ भएन, अति भयो, अति भन्नुभयो उहाँले होइन।
गर्दा
उहाँ एकदमै अब अर्को चोटिबाट चाहिँ गफाडी समूहमा जानुहुन्छ। के भन्छ पो त हौ, के पो थियो, बिर्सी गएँ मैले।
यता हेर्न सक्नुहुन्छ, यो जहिले यो जो कहाँ बस्छ, यो सुते सुते गर्छ, यो जहिले रिस उठ्छ यसलाई देख्दा नि। आजभोलि त जहिले दिउँसभरि नि सुतेर बस्यो यो, रातभरि नि सुत्ने हो। मुसा कहिले मार्ने तैँले? मुसा मार्न बनेर ल्याएको यसलाई। जहिले बसेको बसे बसेको बसे, खाना नि मिठो मिठो मात्र खोज्ने यसरी।
भात बसालौँ ल।
भात किन बनाउने र, त्यही खाम के हुन्थ्यो आज जस्तो हुन्छ त्यस्तै साथीहरू।
हुन्थ्यो हौ, मम्मी कराउनुहुन्छ हौ,
अनि कराउनु न के मम्मी डराइछि यो चाहिँ मम्मी कराउनुहुन्छ भनेर।
कराउनु।
अब के गर्नु त नि, अब नगर्ने काम गरिसक्यो बुनु। कति सिटीमा पाक्छ बुनु?
I don't know.
साथीहरू मलाई कस्तो लाफिङ खान मन लागिरहेछ।
लाफिङ बनाइदिन्छ यसले मलाई। थुक्पा बनाउन नजान्नेले के लाफिङ बनाइदिने भन्ने आश गर्ने। फेरि त्यो बनाउनलाई चाहिँ उस छैन कार्गो सस, नभए त बनाउनु हुन्थ्यो, तर त्यो पनि झ्याउ हो बनाउनलाई चाहिँ। तर मलाई कस्तो खान मन लागिरह, भर्खर क्रेभिङ भइरह कि। उही त कस्तो राम्रो देखिस् है त्यहाँ त।
कहाँ?
यसोको भिडियोमा।
यसमा।
साथीहरू, हाम्रो यहाँ अब
ओ केटा, खाना आइज है।
हुँदैछ।
रोटी टाटाटी।
मम्मीले चाहिँ आफ्नो लागि रोटी बनाउनु भएको छ।
सबैको लागि।
हामीलाई त यही छ।
टु बी त।
आइज आइज।
ओए पछाडि।
तिम्रो अलि
साथीहरू हेर्न।
देखाउन ल।
कुन हो मेरो?
देखाउन त हुन्छ। मासु हो किन मासु? खानु है मासु। कस्तो भयो?
मलाई पनि त्यही लाग्यो।
यस्तो गराएर खानु त। मलाई त मिठो भयो। मिठो छ साथीहरू। दुईटा चमच उस गर्नै पर्दैन कि यो भाँडा जुठो गर्नलाई। कति सुक्खा सुप खाने जस्तै होइन। मैले त आफूलाई भाँडा गर्दा पुग्यो।
फर्स्ट ट्राईमा राम्रो, एक्सलेन्ट त्यो एक्सपेक्टेसन गरेर पनि बुझेन। त्यही भएर
अर्कोचोटि म गराउँछु।
यही नुडल दिनु ल।
म गुरुङ।
नुडल्स थप्नु पर्छ त्यो।
ठन्डा भयो त।
सबै थप खाने हो। खाने पहिला। साथीहरू, आजको थुक्पा चाहिँ सोचेको थिएन यति धेरै मिठो होला भनेर। हुन त अरूले बनाएर मिठो भएको नि हुन पायो, आफूले बनाएको भए जस्तो मिठो भए पनि मिठो लाग्दैन मलाई चाहिँ। अनि हुन्छ नि, त्यत्तिको मिठो होला भनेर सोचेको थिएन, तर मिठो भएको थियो। अनि साथीहरू, भिडियो चाहिँ धेरै लामो नगरौँ। आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye, good night.